कहाँ कुदाएको मलाई कुदाएर के कहाँ पछि
खुकुरी पुच्छर त त्यसले गर्नु न, बरु म यहाँ गिराउने, म यहीँबाट डाइरेक्ट किट्याङ काटिदिन्छु।
भिडियो ल खास। हेलो सेवा नमस्ते। आज फेरि म तपाईँहरूको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ म गाउँमा छु है। यस्तो पुरै ल बर्खाको समय छ, हेर्नुहोस् पुरा हुस्सु कुहिरो गाउँलाई पुरै ढाकिया छ। ल हेर्नुहोस् है, पुरा मकै बारी है, मकै पाक्न आँटिसक्यो। र चोखुम खेत भन्छ हाम्रो गाउँ, चोखुम हो भने यो चोखुमको बिचको खेतहरूलाई चोखुम खेत भन्छ। यहाँनिर शक्ति भाइको ड्रागन फ्रुट पनि छ। शक्ति भाइले रोपेको ड्रागन फ्रुट यसपालि धेरै नै फल्दै रहेछ। आज चाहिँ म चाहिँ गाउँ जाँदैछु र गाउँमा चाहिँ आज सुँगुर काट्न गइरहेको छौँ। सुँगुर काटेको पुरा भिडियो म तपाईँहरू सामु देखाउन गइरहेको छु र भिडियो चाहिँ पुरा हेरिदिनु होला। झन्डै झरेन आडु आडु खाइदिउँ भनेको त यार, छ्या उमै झरो। उठ्नुपर्ने अघि नै थियो, चाँडै जानुपर्ने थियो, तर धेरै उठ्नु नसकेर यस्तो मिठो निन्द्रा हुन्छ बिहान आजभोलि है। यो असारको समयमा जता पनि कामै काम, गाउँघरमा है कामको चट्टाहरू, कोही फुर्सद छैन, कोही फुर्सद छैन। रमाइलो पनि छ, गाह्रो पनि छ, त्यही हो गाउँघर भनेको त्यस्तै हो, त्यो रमाइलो पनि हुन्छ। राँगाहरू चढ्दो रहेछ है। घोचिसके? घोचिसके? औ साथीहरू यता छ। घोचिसके सुँगुर पोल्दैछन् कहाँ?
कति तल चाहिँ
ठुलो पो रहेछ।
के को बच्चा अरे त माथिको? पाराको
खोइ के को
ओगलेको हो अरे।
यो त ऊ होइन, नब्याएको होइन, कस्तो ठुलो थियो है।
हो, त्यो त ब्याउँछ भनेर राखेको साला बिहान नि त माउ पालेको थामिँदै थामिन्छ।
भ्याउँदैन बिहा गर त। बलियो बलियो भएर हो कि
टाउकोमा धेर भएको थिएछ आगो भएन।
अस्ति मद्रास माइलाको र हाम्रो सँगै लगाएको, मद्रास माइलाको बिहाएपछि मात्रै हामीले थाहा पाएको बिहाउँदैन भनेर। मद्रास माइलाको हग्ली लगाएको, त्यहीँबाट निकालेर भोलिपल्ट लगाएको हाम्रोमा।
कल्चुडा गुड त होइन त्यो पारामा त तिनवटा थियो नि त।
हो
कहाँ हौ त्यो चाहिँ गढीतिर?
हो नि,
फेरिदिँदैछ कहाँ त्यो बिहान खिच्ने साध्य नै हुँदैन नि।
एक भाग तिमीले तिर्नु, एक भाग उनीहरूले तिर्छ।
हजुर हो कि नै। आँप त सानो सानो बोट भए पनि लटरम्म फलिसकेको छ।
अब रात आउने मात्रै बाँकी रहेछ।
भाइ
त्यो अलिकति लुते हुनु मात्रै हो, ज्यान त आइहाल्छ।
फोन गरेर चाहिँ ट्याक्कै लागेन पनि, कता जानु भएको थियो एक दुई खेप उठाउनु पनि भएन।
चारा नदिनु भन्नु।
पाराको त त्यो ठुलो खालको नै होइन।
अब हामीले भन्दा धेर रिसाउँछ, अब माइला धेर मनमन गर्छ।
ल हामी चाहिँ पोलिसक्यो सुँगुर, अब धुनको लागि झारा लाँदैछौँ।
ल हुन्छ, त्यो हेरेर गरौँ न, त्यो गरेर गरौँ। अनि तपाईँको पनि त्यही जस्ता मरोसम्म ल्याउँदा पनि हुन्छ, के त्यही ट्र्याक्टरमा मरोसम्म।
एकदमै ठुलो छ सुँगुर चाहिँ।
ल म आउने बेला कल गर्छु नि यहाँ।
ल उता बोक, ल ल ल ल ल राजन बोक
कुन त पुग्दैन त यो त।
ल बल्ले बल्ले
यो
उता एकजना
भाइ
कि छ्याट्नु पर्छ हौ यो। ल कानमा पनि पक्रिनु पर्छ होला।
खै त पछाडि त एकछिन कहाँ कुदाएको मलाई कुदाएर के कहाँ पछाडि एक्लै नि हो, हतार पारेको रहेछ दुईजनाले।
घर कुदाउँछ उता, अनि कहाँ भेट्नु पऱ्यो नि त।
दुईजना।
म अरूको पनि मासु
हो
माइला हो।
यहीँ आफ्नो नाममा गर्नु अनि 3 किलो लगेर जानु।
ठिकैको त हो। ऊ काटिएका छ। केटाहरू निक्ल्यो भने त फेरि सामान हामीले गयो त हाल्नु दल्नु चाहिँ अप्ठ्यारो लागिरहेको थियो ठिक्क तपाईँलाई के
ए हजुर हजुर।
चुना पनि अलिअलि हालिएछ
मजाले
अनि चुनाले त एकदम रङ आउँछ नि, भित्र गडिँदो रहेछ कि।
राजन तिमीहरूले थानेको थान चाहिँ देवीको थान चाहिँ कस्तो बनाउनु?
ल अब यहाँ धोइसकेर पनि पुरै सफा गरिसकेर पनि यहाँ यो
देवीको थान ए थानेको चाहिँ हो।
बेसार हालाइ हुँदैछ।
त्यो बाटो छेउको त्यो पनि निकै पो भइसक्यो त।
म पनि पुरै बाँड फाँड
अब चट्ट बेसार हालेर यसलाई चाहिँ सट्ट बोकेर यसलाई अब उता फोर्ने ठाउँ त रेडी भइसकेको छ।
अब अहिले त्यो गर्नु चाहिँ मिल्दैन।
ल ल बल गरौँ है।
मेरो त यो औँला नै निचर्नु हुँदैन र म खास छोडेको हो कि
जाऊ के गरौँ झुक्यो मलाई।
फेरि झर्न आँट्यो कि अब।
ल ल ल ल भयो हुन्छ अब यतिको भयो।
ल भाइ ल आऊ ल छोटो चाहिँ नछोड है, थोडा थोडा
आँटो काट्यो यहाँ मेरो
बाटो मात्रै अप्ठ्यारो हुन्छ।
चिप्लियो चिप्लो मेरो के
दुईजना बस्छ नि त, दुईजना
हात चिप्ली
राजन दाइको त खुरपाटा हुन्छ क्या हो।
अलि स्पिड बढाउनु पर्छ नि मात्रै।
धेर किन उचाल्नु, ठिक्कले उचाल्नु न, बराबर त्यसले लेभल हुन्छ नि होइन।
अनि हो त,
माइला यहाँ अब कान चिप्लो मैले छोड भने
यहाँबाट
यहीँबाट चढाउँ अनि उता साह्रो यहाँनिर छोड्नु आँटिसक्यो।
पल्टाइदिउँ न अनि
अब हो उता टाउकोबाट पल्टाउने हो, उता बाल्टीतिर जाँदा फेरि।
ल आमामा
असल हो।
कान त च्यातियो नि अलिक।
होइन तात्दैन के
चिप्लो त।
ल डाक्टर साहब
पखालेर अब हातहरू अब
अब त्यहाँ अपरेसन गरौँ न।
ल ल ल राजन बसिहाल।
ल ठडाइ पनि दिइहालौँ।
ल अपरेसन गरौँ त।
दामी भएछ त काम त। म एउटा म अठाउने बसेँ ल।
अपरेसन हान्ने त अब सट्ट के रोग छ चट्टै।
गम्बुट छ कि मेरो त्यो है।
हाम्रो मेरो पैसा राखिन्जेल चाहिँ पाडा खोज्छु भन, हिजो हराएर आएको छ।
ल पर्दा चाहिन्छ पर्दा, यो पनि रेडी राख।
20,300 कहाँ भन्ज्याङमा कहाँ
कहाँ हराएको? त्यहाँ सानै रकम हरायो।
होइन हो, थुक्पा खोलो पुगेको थियो अरे। अनि दुईटा त्यति झार्दै होइन त पाडा,
एउटा मात्रै भेट्यो झारेको नि।
ल म काट्छु।
होइन टाउको त म आउँदैन, म अरू भित्तामा
दाइ चाहिँ कहाँ जानुभयो? घर जानुभयो?
म बरु पिस गरिदिएँ कि।
अलिक ठुलो छैन खुकुरी?
ठुलो खुकुरी यहाँ छ।
यसले हान्ने
होइन त्यत्रै ठिक छ हौ।
राजनलाई नै दिने भन्थ्यो मलाई पनि।
त्यही भनेको थियो, भन्नु चाहिँ मैले पर्दैन भनेको, मैले भने हुन्छ भन्दै थियो बुढोले।
राजनलाई नै दिने चाहिँ भन्दै थियो। त्यो चाहिँ
ब्याट्री
ल एकछिन त्यही चला, किनभने त्यही विशेषता यही हो त।
अचना भन्ने अर्को पनि भाषा काने
किन फालेको त्यो त?
नालो
अरे यो मासु यहीँ आइपुग्यो फेरि। झन् मास्टरलाई
बनाइराखौँ है।
पोहोरको राम्रो भरे निस्किहाल्छ।
कति केजी भएछ हो?
65 किलो 600 ग्राम भयो यसमा चाहिँ।
यिनीहरू भाइ
गर्दा त अनि 70
80 नै पुग्छ, 80 नै पुग्दो रहेछ।
80।
लाम्टाहरू छ
सबै गर्दाखेरि 80 किलो।
200 ग्राम बढी छ।
ल यहाँ चाहिँ अब मासु भुटाइ हुँदैछ। हाम्रो खाना पनि रेडी भइसकेको छ।
यो हाम्रो सिस्टम हो, चुखुमेको पारा हो यो। मलाई पो ढिलो होला यार, मासु खान नपाउला जस्तो है।
ए पाकिसक्यो अहिले खान नपाउला।
यता सुँगुरको धनी, सुँगुर
गाउँघरमा यस्तो सिस्टम छ, कति राम्रो लाग्छ मलाई सबै।
जत्रो सुँगुर छ धनी पनि त्यस्तै ठुलो हुनुहुन्छ।
काम गर्ने मान्छे सबै कसरत पुगेर ठुलो हुँदैन त, काम नगरी बस्ने पो सुकेर मर्न आँटेको हुन्छ नि त।
हो
साँच्ची भनेको जति काम गरौँ उति खानु रुच्छ के भन्छ।
यता आफ्नो आफ्नो मोटाइको पक्षमा बोल्दै हुनुहुन्छ।
आफैले भोगेको कुरा हो।
हाम्रो ढुङ्गा पार्टीले 2 केजी लेखिदिनु, मलाई 1 केजी हुन्छ, म 3 केजी लेखिदिनु।
2
हामीलाई पनि 2 केजी, 2 केजी लेख्नु मलाई पनि।
1 केजी,
हामीलाई कति चाहिन्छ होला मासु भने कति खान्छ है साथीहरू स्कुलमा काम गर्ने?
अब आज त म आउँदिनँ, मलाई त नमिल्ने हो नि त। मलाई
पर्वत 1 केजी,
म 1 केजी।
दाजु कति लाने मासु? 2 केजी?
दुई।
सकिन्छ?
सकिन्छ।
4 लानु, 4।
लेखिराख बाउहरू 1 केजी हो, हामी 2 केजी, 3 केजी।
3 केजी हो? ए ल ठिक छ। मासु त्यसो बसिरहेको छ आज।
युरोपलाई देखाउनु पर्छ सेतो सेतो बोसो भएको मासु।
ठिक छ, देखिहाल्छ त यो।
करङ चाहिँ उता राख, अरू चाहिँ यता छन्दै लाउँदै गर्नु।
ल यो हड्डी खुड्डीदेखि लिएर लाम्टा साम्टा कलेजो फोक्सो सबै यहाँनिर घरको लागि एक डालो यहाँनिर भाग हाल्दै हेरेको, भाग हाल्ने ठाउँ अलिक साँगुरो भएछ।
सँगै।
तपाईँ ल मासु काटकुटेर पनि अब हामी चाहिँ भाग हाल्दैछौँ। दिनपेले भाग हाल्दैछ, पुसाइले पनि, हाम्रो पुसाइ र दिनपे हाम्रो त्यतिले बुढो मान्छे सिकाउँदै हुनुहुन्छ ठक्क आँखाले तौली तौली। कडक हाल्नु है, कडक हाल्नु।
कति?
450। गाउँ बजारमा त हाम्रो चाहिँ गाउँमा चाहिँ 400 नै छ अहिलेसम्म। बढाउनु भनेर कि, किनभने सबको खाने हो, 400 चाहिँ ठिकै हो त। 50 झुन्डार के गर्नु?
400 हो नि गाउँमा।
हाम्रो चाहिँ 400 छ।
बजारले नै बढाउँछ पाउनु पर्यो नि फेरि।
हामी चाहिँ चुप लागेर बस्ने हो क्या कान्छ। अब यसो भन्नु, मासुको भाउ चाहिँ बाउ छिट्टै नै दाईलाई, तिम्रो दाई र बाउ हो होइन, छिट्टै अब यो चानचुन बनाएर अप्ठ्यारो पुरा हो।
हो, 500 पुरा
1000 पुरा पाल्ने हामी हो, के घाटा हामीलाई?
उहाँहरू त काट्नेमा
सर भाग लगाइसकेको हो। ए तपाईँ आइपुग्यो सुत्दा सुत्दा गरेर 11 बजी सुत्छ। यसको जुनी माको अल्छेनी है, यो अल्छेनी भनेर चिनिन्छ। जोएको होइन ठ्याक्कै। ल पर गएर टिप्दा हुन्छ।
बाँड्नु है माइला, दुई घरमा बाँड्नु है। होइन पुग्दैन, एक एक किलो मात्रै।
मासु
माइला पनि जोडले मङ्सा गरेर छ भन्ने।
हेलो हेलो गाइस,
अहिले भाउजूलाई अब यहाँ हाम्रोबाटै
चुचु तपाईँहरू चाहिँ आउनु त, खानेले खाने गर्नु अरे आधी आधी। मणि दाई, ओ दाई, हेलो मणि दाई, माइला दाई। छिचिमा आउनु है। ल ल ल सुरु गरौँ है, भात पनि छ।
हो ल खाना खानु है।
ल है भात पनि खाउँ है, उधोपट्टि पनि दिनु, उधोपट्टि सारिदिनु त। ल हाम्रो चाहिँ सिस्टम यस्तो छ है, गाउँमा जसो घरमा सुँगुर काटे पनि यसरी खाना पकाएर मासु भुटेर खाने चलन छ। एउटा खै म त खाएर जानु पऱ्यो अलिकति दिन त। म निस्किनु हतार छ, मान्छे माथि काम गर्नु परिरहेछन्। गुथी आइपुगेछ त थोरै बस। ल
ल देब्रे
हातले खान्छु नि।
हातले खाने उ एउटा थाल झिकान, काँसको झिकाने थाल भातसँग अप्ठ्यारो हुन्छ क्या त्यहाँ। घरै चौको
दाली सँगै को म त बन्धनहरू आएछ भन्छु त छैन को।
गुथी यहाँले एक मग बहिनीलाई त्योभन्दा राम्रो यो कति राम्रो झन् बुझाएको छु।
हातको धोएर आउनु पर्यो।
यो खाने मान्छे चाहिँ कहाँ नभए आउँछ। कस्तो भयो?
दामी।
तर अलिक हतार भयो है। पसिना हेर्न मलाई।
यस्तो गर्मीमा झन् साह्रो आएको छैन त। ल्याउ त प्यारी,
लिनुहोस् त दादा।
धन्यवाद।
नानीको भात।
छ्याङ आयो, धन्यवाद।
एकै ढिले खोर्सानी भन्ने भए त हुन्छ,
खोर्सानी खोइ उसलाई सोध्नुपर्छ कहाँ राख्छन्।
विश्वास हो क्या।
बोट हेरौँ त म।
हेरौँ हेरौँ बोटे भए पनि
हेर त ज्ञानी।
यो हो मेरो।
अँ हो त्यो
ए
नालाकामा
यो यस्तो त नखानु भने ओल्साएर मात्रै खानुपर्ने।
ओ हाफ बोइल बनाएर खानुपर्ने।
रोगी हुनु पनि गाह्रो छ, गाह्रो छ, गाह्रो रोगी भएपछि।
अलिकति मासु दिनुपर्ने हो त्यो।
दाइ हिँड्नु लाग्नु भयो अब? ए धेर खालास् है, अलिक कम कम खा।
थोरै खानेको को यो डिउ
भान्जीहरू सबैजना भान्जीहरू खाँदैछन्।
ए थोरै
खोइ त रत्न फुले खानु हो?
खानु भयो
ए
श्याम माइलाले
भित्र खाँदै हुनुहुन्छ। ल अब हामी चाहिँ सुँगुर काटिसकेर पनि अब यहाँ खाना खाँदै हुँदा सबैजनाले, मैले चाहिँ खाइसकेँ। अब मासु बोकेर घर घर जान्छौँ हामी। भात झरै नपुग्लास् त भात
भेर एकछिन पुग्नु पर्ने भयो मासु लिएर।
आमाकोसम्म पुऱ्याइदिनु
त्यतिले पनि खाँदै हुन्छ।
तिन लिएर भरे पुऱ्याइदिनु।
राख्नु हामीलाई त्यता पुगेको।
पुलको त नामै छैन होला है श्रमदान त।
खोर्सानी पुग्यो यता।
अब
भैँसीले खान्छ तिन भारी। अन्त दुईटा गोरु गाई बाख्रा हेर्नु त। त्यो बेला पठाइदिएको छु त मैले।
हिँड्यो ल खास।
धर उमा
किन नकल पारेको?
नक्कल पारेको थिएन, हिँड्न आँटेको दाइ सोधी
धुलो नभएको ठाउँमा झरेछ त।
यो अर्कैलाई पठाइदिन्छु म।
धुलो
चाहिने यो फ्याल्दै फ्याल्दै
भिडियो मार्फत होला नि फेरि अर्कोलाई पठाउँदा।
कस्तो खालको नि सबै झारो।
अब लाग्यो अगाएर
हो र?